नमस्ते सम्पूर्णलाई, दिनको सुरुवातमा तपाईँहरूलाई स्वागत छ फेरि पनि आजको छोटो मिठो ब्लगमा। अनि हाम्रो यहाँ मेरो कालीसँग चाहिँ म जाँदैछु तल अदुवाको माउ निकाल्नु। अहिले अलिकति यो दुईवटा भाटा बनाएको छु मैले, यो के भन्छ अदुवाको माउ निकाल्नु। कानमा प्याल्सिङ भेरिरहेको छु कि यसको मतलब यो चाहिँ अदुवा चाहिँ यसले निकाल्ने होइन। म त्यो काठको काम गर्दै थिएँ, बत्ती गएर चाहिँ अदुवाको बिउ निकाल्नु माउ निकाल्नु गएको।
योपालि अलिक कम्ती फल्यो कि हेर्ले नि।
यहाँ हाम्रो मेरो काली चाहिँ कोदालो बोकेर झर्दैछ। एभोकाडो फलिरहेको छ है मजाले। तपाईँलाई यो बोटले चाहिँ एभोकाडो फलिरहेको छ मजाले। अन्त यो तिनवटा बोट छ यहाँनिर मजाले फलिरहेको छ। अनि यहाँनिर चाहिँ यो कसले रोपेको खोर्सानी सन्जु? आमाले रोपेको। अनि यो आमाले रोपेको खोर्सानी हो। यहाँ चाहिँ मेरो कालीले रोपेको खोर्सानी पनि छ हौ यहाँनिर।
माथि छ नि मेरो
मजाले उम्रेको छ खोर्सानी, लड्छ है, पुल्डुङ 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 चेप्टी जाला हौ नि फेरि। यहाँ हेर्नु यो डल्ले खोर्सानी कति मजाले उम्रेको। यो कतिवटा झ्याङ त मैले रोपेको है,
तिनवटा
तिनवटा हो कि चारवटा मैले रोपेको।
मुडेको थियो नि त।
ल सुरु गर, कहाँबाट गर्ने हो?
तिमी निकाल, म अलिक झार गर्छु नि।
म तिमीले कतापट्टि लगाएको छ त्यो त थाहा छैन मलाई।
सबै तेर्सै तेर्सै हो।
अब कुन साइड, एक साइडबाट लगाएको हुनुपर्छ नि त।
खासै सिधा लगाएको, माटो लाउँदा चाहिँ यता छेउछेउ आएको।
ल आफै निकाल, म त निकाल्दिनँ, जहाँसुकै भएको सक्दिनँ।
कोटाएर यसो निकाल्नु चाहिँ निकाल्नु।
साथीभाइहरू हाम्रो चाहिँ मकै पाकेर यस्तो भइसक्यो यहाँनिर है। अब यो खेत रोप्छ, धान रोप्छ, खेत रोप्छ होइन धान चाहिँ रोप्छ है। अनि यहाँ हामी चाहिँ अदुवा निकाल्नु आएको। अब कति छैन हुन्छ, 10 केजीहरू आउँछ होला, र पनि अहिले अलिकति पैसा आउँछ कि 500-600 रुपियाँ भनेर चाहिँ
10 केजी होइन, 15 चाहिँ आउँछ।
त्यति गरेको। यो मेरो कालीले यसो तेल भुटुम ल्याउने चाहिँ। ल त साथीभाइहरू फाइनली हामीले अदुवाको माउ चाहिँ निकालिसक्यौँ। 15 केजी लगभग थियो रहेछ। यहाँ मेरो कालीले चाहिँ अझै पनि खोर्सानी गोड्ने अरे। अनि अदुवामा माटो पनि हालिसक्यो। बेसी लागेन, 1 घन्टा लगभग लाग्यो होला हामीलाई निकाल्ने। 1 घन्टा पनि लागेन, आधी 45 मिनटहरू लाग्यो लाग्यो लाग्यो।
लाग्यो लाग्यो एक घन्टा।
तर अदुवाको माउ चाहिँ कुहिएको छैन रहेछ, बेसी रोपेको थिएन, कम्ती कि। गरम भयो, जाउँ
एकछिन त्यो गोडो न भोट उठ्दै सँगै जाउँ न अन्त।
गोडा न हौ, म त हत्तु भयो नि। साथीभाइहरू जस्तो मेरो कालीलाई मैले सघाएर आएँ होइन, अदुवा निकाल्नु सघाएँ, जस्ट बत्ती गएर अदुवा निकाल्नु गएँ, घरमा आइपुगेँ बत्तीमा आइदिएँ होइन। उसलाई सघाउनुको लागि चाहिँ जस्ट उहाँको कृपाले बत्ती काटिदिनु भएको रहेछ। अनि हाम्रो गाउँमा चाहिँ मिस्त्रीहरू यस्तो रेडी भएर बस्छ कि म मात्रै होइन, एटलिस्ट ऊ तल पनि मेसिन बज्दैछ, जस्तो बत्ती आयो त्यस्तै मेसिन बज्नु थाल्यो। सेम थिङ मेरो पनि, म चाहिँ मेसिन अनमा छोडेको थिएँ तर होइन बत्ती आएपछि थाहा पाउँछ भने तर तल चाहिँ काम गर्नु सुरु गर्यो। त्यस्तै इन्तजार हुन्छ बत्तीको है, बत्ती एकछिन काट्यो, 1 घन्टा 2 घन्टा काट्यो भने पनि यस्तो भ्यालुएबल हुन्छ। हाम्रोतिर चाहिँ एकदम बेसी काम हुन्छ नि त कि। यहाँ धमाधमका बिल्डिङहरू बनिँदैछ। यहाँ मेरो 6-7वटा चेयर, एउटा then, एउटा बेड बनाउँदैछु होइन। यहाँ हेर्नुहोस् न यस्तो कामहरू हुन्छ, धमाधम काम भइरहेको हुन्छ हाम्रोतिर चाहिँ प्रायः। सबैहरूको कस्तो छ दिन भन्ने चाहिँ एकदम धुम्म भइरहेछ, पानी परिरहेकै छ हल्का हल्का होइन। ल अब म काम गर्छु एकछिन चाहिँ मजाले होइन, भरेसम्म कति बनाउन सक्छु त्यो त तपाईँहरूले हेर्नु होला। अब एकछिन एकपल्ट एकछिन चाहिँ आधी घन्टाभन्दा बेसी चाहिँ रेस्ट गर्छु है। ल भिडियो हेर्दै गर्नु होला। ल त साथीभाइहरू आज दिनभरि यति काम गर्न पाइयो होइन। बिहान बत्ती थिएन र अलिअलि काम गरे भएन, दिउँसो अदुवा सदुवा निकाले भयो। अहिले दिउँसो चाहिँ अलिकति बेड बनाउन सकेँ बत्ती आएर। अन्त अहिले चाहिँ बेलुकाको 5:30 भइसक्यो। अब चाहिँ छुट्टी पनि गरेको काम होइन। ल सबैजनालाई भिडियो हेर्दै गर्नु होला, सबैजनालाई बाई बाई। अनि फेरि भेट्नेछौँ अर्को ब्लगमा।